अनि आज चाहिँ घर जाने? अनि अब कहिले आउने?
अब स्कुल छुट्टी भएपछि।
ऊ काटिदिएर यस्तो टेन्सन बनाएको छ साथीहरू। अनि फाइनली आज पनि नभ्याउने भयो अनि प्लान चाहिँ अनसक्सेस भयो है। सबै देखेको आलु झ्यार है, हेर्नु न यो कस्तो राम्रो राम्रो छ है। हेर्नु साथीहरू, म भन्दा अग्लो अग्लो छ। आम्मामामा। यसले त रालै काट्न थालेछ। हे प्रभु, ओठ ओफ आमामामामामामा साथीहरू, लास्टै गर्मी चाहिँ लास्टै लास्टै छ तपाईँको साँढे है। यो पुच्छर चाहिँ छैन क्या साथीहरू, पुच्छर चाहिँ काटिदिएको, त्यही भएर लिङ्गडे पुच्छर छ। हाइकिङको लागि जाँदैछौँ युट्युबर ग्रुपहरू। अनि सो साथीहरू, त्यो भिडियो चाहिँ भोलि आउँछ, त्यसको लागि साथीहरू तपाईँहरूले फलो गरिराख्नुपर्ने हुन्छ।
ए मेरी सुनचरी हेर न मुटुभरि।
Hello guys, Anupam hello. अनि प्रगति कहाँ जाने रेडी हो?
घर जाने।
घर जाने? अनि यता आएको कति दिन भयो? कति एक हप्ता भयो? एक हप्ता अलिक ज्यादा भयो होला नि, 10-12 दिन भयो होला नि। अनि आज चाहिँ घर जाने? अनि अब कहिले आउने?
अब स्कुल छुट्टी भएपछि।
दसैँको छुट्टीमा आउनु।
दसैँको छुट्टी हुँदाखेरि आउने हो? अनि यसपालिको बसाइ कस्तो भयो प्रगतिको यता?
हजुर?
अनि यताको बसाइ कस्तो भयो?
राम्रो।
राम्रो? माउली पनि पुग्यो? अनि माउलीको कस्तो भयो?
दामी।
हो?
मासु भात खाएर।
अन्त अगाडिको ब्याग चाहिँ के हो?
पैसा।
होइन, अगाडिको।
पैसा।
आम्मामामामा, कसले दिनुभएको छ हौ पैसा त्यत्रो छ?
बोजूले दुईटा दिनुभएको र मेरो हराएर।
हो। हेलो साथीहरू, सम्पूर्णमा गुड मर्निङ, सेवारो, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो गाइजहरू, म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी चाहिँ है आजको भिडियो चाहिँ साथीहरू मैले चाहिँ मर्निङ टाइमबाट भ्लग सुरु गरिसकेको छु। अनि सो साथीहरू, मर्निङ टाइम भन्दा नि साथीहरू अहिले चाहिँ अब 10 बजिसक्यो, किनभने साथीहरू आज चाहिँ एकदम बिहान बिहानै गर्मी भएकोले गर्दाखेरि साथीहरू चट्ट है लुगाहरू पनि सबै धोइयो। अनि धोएपछि साथीहरू अनि नुहाइधुवाइ गरेर अहिले चाहिँ म खाना खाएर फाइनली कहाँ जाँदैछु भन्दाखेरि साथीहरू मेरो हातमा चाहिँ कचिया छ। अनि सो साथीहरू आज चाहिँ अब म चाहिँ होइन, अस्ति हामीले सुँगुर चारो धेरै ल्याएको थियौँ नि त हाम्रो अब यो के अरे गाउँघरतिर त साथीहरू एकदम धेरै त्यो आलु झ्यार भन्ने चाहिँ एकदम धेरै पाउँछ। अनि त्यही अस्ति हामीले चाहिँ दह्रो दह्रो ल्याएको थियौँ साथीहरू, एकदम लामो लामो हुन्छ नि त त्यो चाहिँ। अनि त्यही भएर साथीहरू त्यहाँ एक हप्ता जस्तो भएको थियो होला। अनि सकेर साथीहरू आज चाहिँ हामी जाँदैछौँ। अनि साथीहरू विशेष गरी आजको मेरो प्लान चाहिँ के थियो भन्दाखेरि नि होइन, मेरो आजको प्लान चाहिँ के थियो भन्दाखेरि म चाहिँ आज चाहिँ झारसाथी जाने मेरो प्लान थियो योजना होइन, यता हाम्रो मित दाइकोमा। ए अनि हेर्नु न साथीहरू, यो हिजो त्यो टोइलेट बनाएको यस्तो काटिदिएर यस्तो टेन्सन बनाएको छ साथीहरू। अनि जस झारसाथी त्यहाँ मित दाइकोमा जानुपर्ने थियो। अनि विशेष गरी त्यहाँ चाहिँ साथीहरू, अस्ति नै मैले फोन गरेको थिएँ। अनि जस आउनु भन्दैछ। अनि के अरे एकदम त्यो डेली रुटिन चाहिँ चेन्ज भएको भएको क्या। अनि अस्तिको दिन नै जानै पर्ने थियो। अनि होइन भ्याउँदिनँ आज त, अनि म पर्सि आउँछु भनेको थिएँ। फाइनली आज पनि नभ्याउने भयो। अनि सो मैले आजको पनि टाइम चेन्ज भयो त्यता जाने। अनि मलाई चाहिँ अब मार्छन् होला है। अनि अघि मैले एकचोटि कल चाहिँ गरेँ, आज चाहिँ आउँदिनँ भनेर, किनभने साथीहरू हिजै जानु चाहिँ पर्थ्यो है, हिजो जाउँ कि जस्तो लागेको थियो। अनि फेरि हिजो चाहिँ विशेष गरी यता हाम्रो जुन एउटा हाम्रो अहिले साथीहरू छ नि, यता हाम्रो टिकाराम, यता महेश, अनि यता अर्को हाम्रो के अरे पर्सु अनि सुनिल राई, यता हाम्रो यो युट्युबर क्रिएटरहरू होइन, कन्टेन्ट क्रिएटरहरू सबै जुन एउटा युट्युबर ग्रुप भएर चाहिँ हामी चाहिँ यता हाइकिङको लागि जाने कुरा थियो हिजो। तर हिजो चाहिँ अलिकति के पनि भयो भन्दाखेरि साथीहरू जुन हाम्रो प्लान चाहिँ अनसक्सेस भयो है, किनभने साथीहरू धेरै साथीहरूको चाहिँ टाइमिङ सेड्युल अलिक नमिलेर। अनि सो हिजो चाहिँ हामी गयौँ। अनि त्यत्तिकैमा नि मेरो झारसाथी जाने पनि प्लान भएन। अनि सो आज पनि साथीहरू आज चाहिँ अब जाने भयो है। आज चाहिँ जाने भन्दैछ साथीहरू, आज 4 बजी कतितिर। अनि सो अब र पनि अब त्यतिन्जेलसम्म भनेको साथीहरू कतिखेर 4 बजी जस्तो ठाउँमा चाहिँ साथीहरू एकदम राम्रो चाहिँ राम्रो छ। अनि मलाई त्यहाँ जस्ट राम्रो लागेर चाहिँ जानु भनेको साथीहरू। अनि सो अहिले चाहिँ यहाँ हाम्रो सुन्दरी र राष्ट्रपति छ, यिनीहरूलाई चाहिँ म यहाँ सार्न आएको अहिले। हे गर्मी एकदम छ साथीहरू, एकदम हाई गर्मी छ। अनि हामी चाहिँ अहिले अलिक वर होली साइड आइपुगेका छौँ। अनि अब मेरो पछाडि चाहिँ मेरी म्याडम हुनुहुन्छ, मेरी जीवन साथी। अनि सो साथीहरू यो चाहिँ होली साइड हो नि त।
हाम्रो खेत चाहिँ ऊ यहाँ तल छ साथीहरू।
छैन कि के हो?
अनि सो हामी चाहिँ अलिकति आएको छौँ। अस्ति चाहिँ यहाँ साथीहरू आलु झार चाहिँ यो साइडमा हामीले काटेको थियौँ है। अनि आज चाहिँ अलिअलि थोरै छोडिराखेर साथीहरू अहिले छ छैन भन्ने कुरो छैन जस्तो छ है। अस्ति हामीले यही साइडमा काटेको साथीहरू, ट्याप्पै थियो, ट्याप्पै ट्याप्पै है। तर अस्तिको भागहरू नै रहेछ होइन, यस्तै हो छ रहेछ साथीहरू।
भूत परेको थियो लगेको। यहाँ त अलिक काटेको
यो सबै देखेको आलु झार है, हेर्नु न यो कस्तो राम्रो राम्रो छ है। अनि सो साथीहरू अब हामी यहाँबाट फटाफट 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 टिप्छौँ है।
शीतल छ र मात्रै
अनि शीतल, यो शीतल छ नि त अहिले साथीहरू, शीतली भागमा मात्र, किनभने साथीहरू उता फेरि हाम्रो वस्तुहरू होइन घामले त उडाउँछ नि त। अनि सो अब त्यही भएर साथीहरू छिटो छिटो गरेर अलिअलि चाहिँ लानुपर्ने हुन्छ। अनि साथीहरू त्यस्तै हो, अब कतिखेर भारी पुऱ्याउँछु अनि त्यतिखेरको चाहिँ देखाउँछु भन्दा नि यता हाम्रो मिडियमले चाहिँ यसरी तान्दैछ है। एकदम धेरै एकदम धेरै साथीहरू, एकदम धेरै छ, एकदम धेरै साथीहरू। के गर्नु, सुँगुर पालेपछि यतिको त गर्नै पर्यो।
धेरै छ भन्न अस्ति टिपेको
अब चाहिँ भारी पुग्यो पुगेन
के चाहिँ निकाल्नु पऱ्यो नि,
के चाहिँ निकाल्छ
छैन नि फुलहरू
क्यामेरामा आउन चाहिँ के साह्रो गाह्रो मानेको नि म त। साथीहरू हाम्रो लगभग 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 होइन पुग्न पुग्न लाग्यो। अब लगभग यति चाहिँ टिप्ने अनि जाने, किनभने साथीहरू यता हाम्रो सुन्दरी र राष्ट्रपतिको बिजोग बनाइसक्यो घामले। यो चाहिँ यस्तो यति लामो लामो छ कि साथीहरू, यहाँ हेर्नु न, आम्मामामामा हामीभन्दा अग्लो अग्लो छ। यस्तो लामो लामो कहिले देख्नु भएको छ तपाईँहरूले?
भयो।
हेर्नु न कति लामो लामो। अब यति टिपिसकेर चाहिँ फाँडी हान्नुपर्ने हुन्छ है। घामले लास्टै तनाव बनाइसक्यो, रिङ्गटै छुटाइसक्यो। हिजो काटेकोले ब्लडै निकाल्यो, पुरा घाँस चोराइ हो यो त। यस्तो यो सबै राख्दा चाहिँ कोही हाल्दो रहेछ कि साथीहरू, काटेर सबै पकाइदिनुपर्छ। अनि हेर्नु त, बाफ्रे बाफ, मेरो त फेस देखिन्छ कि। हेर्नु साथीहरू, मभन्दा अग्लो अग्लो छ। आम्मामामा, लगभग भारी पुग्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। घाम एकदम चर्को छ है, घाम त साथीहरू एकदम चर्को छ। अब चाहिँ लाग्यो, बाटो चाहिँ अलिक गाह्रै छ कि साथीहरू। काँडा त कति छ नि, काँडा त कठैबाट साथीहरू हाम्रो सुन्दरी र राष्ट्रपतिलाई त हेर्नु न, घामले त आमामामामामा लु यसले त रालै काट्न थालेछ। त्यही भएर अघि आउँ भनेको नि, चारोको लोभ गर्छ। यहाँ हेर्नु न साथीहरू, रालै काटिसक्यो। लु भाग त, यसलाई खेदाउनुपर्छ है, भाग। हेर उसको माउ ब्याउने भैँसी कस्तो माया लाग्दो भएको छ पोलो सुन्दरी। यहाँ हेर्नु न कति माया लाग्छ। ए उता जा, यिनीहरू त खालि यता रोपाइँतिर कुद्छ। जा जा बाटोतिर, उता हिँड्न। ल यो हेर्नु न, हिँड्नु न भनेको। आइज जा छिटो बाटो जा। ए सानी लगाऊ, ल जा कुद, ल जा। यो त अन्तिम भएछ नि हौ।
ड्याम न ड्याम कि ड्याम हो।
ला रोपाइँतिर यस्तै गर्छ क्या। लु आइज, रोपेको मारो अब। उठ उठ,
अन्त माउले फेरि
उठ भन्छु, लु लु उठ जा, त्यसलाई लाँदै थुक्का यसलाई त म त यहाँ हेर्नु न साथीहरू, जा तिर सबै रोपाइ गर, उठ उठ हौ, उठ उठ, सबै यहाँ हेर्नु न साथीहरू रोपाइ त ला, जा जा झन्डै गएछ नि हौ। लु हे प्रभु, उठ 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 न, उठ उठ। हेर्नु त साथीहरू, यति साह्रो कुर्दा पनि जानु मान्दै छैन। जा ल ल ल जा। उसको आमा चाहिँ कहाँ पुगिसक्यो, ऊ चाहिँ यहाँ रोपाइ यत्रो मारिदिएन साथीहरू। ल हो, यो चाहिँ हाम्रो जेठा दाईको हो नि त यो रोपाइ सबै घामले अन्तिम भएर हेर्नु न, हिँड्नु नमानेर सबै रोपाइ किल्चिदियो। आफ्नो खुट्टाको गति हेर्नु न। अब गएर समसल खोलेर पानी दिनुपर्ने छ। उसको माउले त कहाँ राखेको थियो, माउले चाहिँ यहाँ लगाइराखेको छ। ओह साथीहरू, यो घाम भन्ने कुरो नि कति लागेको क्या, घाम त बाफ्रे बाफ देखिहाल्नु भयो नि है, कस्तो वस्तुहरूको बिजोग भइरहेको थियो। अब साथीहरू म पनि लाग्छु, किनभने मेरै हालत त्यस्तो भइरहेको छ, विशेष गरी तिर्खा लागेर प्याक प्याकी भइरहेको छु है। ओह आमामामामामामा साथीहरू, लास्टै गर्मी चाहिँ लास्टै लास्टै छ तपाईँको साँढे है। अहिले चाहिँ साथीहरू हामी बल्ल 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 होइन हाम्रो सुन्दरी र राष्ट्रपतिलाई चाहिँ साथीहरू अघि तपाईँहरूले देखिहाल्नु भयो नि कस्तो घाम थियो है। घाममा साथीहरू अरूभन्दा पनि हाम्रो राष्ट्रपतिलाई चाहिँ एकदम धेरै गाह्रो पाऱ्यो, किनभने साथीहरू र्यालहरू सबै होइन निकालिसकेको थियो। अनि सो अब हाम्रो सुन्दरी पनि अब ब्याउनु हो नि त, अनि त्यो भएर साथीहरू अब प्रेग्नेन्टहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अनि सो साथीहरू मैले चाहिँ ल्याएर हतार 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 बाउडीमा पस्यो। अनि पसेपछि साथीहरू चिसो पानी समसलको खनाइयो, खनाएर साथीहरू अहिले चाहिँ हाल खेलिरहेको छ। अनि सो अहिले चाहिँ साथीहरू म यहाँ सुँगुर खोरमा छु नि त। अनि अब यता हाम्रो फेरि सुँगुरहरू पनि एकदम त्यस्तै बिजोग छ साथीहरू, के भन्नु र गर्मीले एकदम धेरै। अनि मैले चाहिँ साथीहरू हाम्रो यो सुँगुरहरूलाई पनि है एकदम गर्मी छ नि त साथीहरू, गर्मीको मात्रा धेरै अनि घाम पनि एकदम धेरै लागेकोले साथीहरू यसलाई पनि हामीले नुहाइदिउँ। यो यसको बच्चा अस्ति हामीले बेचेको है, यो चाहिँ अहिले साथीहरू भर्ना गएको छ, यो भर्खर भर्खर गएको छ यो। अनि एकदम जर्सी थियो अहिले, जर्सी थियो अहिले त साथीहरू एकदम मान्छ त्यति है मान्छेसँग पनि। अनि यो पनि साथीहरू यसको पनि बच्चा बेचियो लगभग, यो पनि साथीहरू भर्ना गएको छ यो र है यो चाहिँ लगभग सँगै गएको है साथीहरू, एकै दिन गएको, एउटै बिर लागेको यो। अनि यो त साथीहरू लगभग यो त हाम्रो यो चाहिँ करङै करङ देखेको, यो सबैभन्दा पहिला बेचेको बच्चा यसको, यो पनि लगभग एक महिना पुगिसक्यो बिर लागेको। यो चाहिँ 2 महिना जानुपर्ने हो साथीहरू, तर यो अस्ति उल्टेर फेरि लागेको हो। अनि हाम्रो यता छ अर्को लेडी सुँगुर, यो चाहिँ साथीहरू एकदम एकदम सुबानी छ, यो सबैभन्दा सुबानी सुँगुर, यो चाहिँ एकदम सुबानी छ है। यसको चाहिँ थुतुनो पनि देखिँदैन त हौ, के साह्रो हौ, कालो हौ। यो चाहिँ एकदम अँध्यारोमा छ साथीहरू। अब यो चाहिँ लगभग यसको माउ पनि एकदम सुबानी थियो, यो पनि त्यस्तै सुबानी भएको छ। तर यसको चाहिँ के हो भन्दाखेरि साथीहरू यसको चाहिँ नि यो पुच्छर चाहिँ छैन क्या साथीहरू, पुच्छर चाहिँ काटिदिएको, त्यही भएर लिँडे पुच्छर छ। अनि यसपालि चाहिँ पुच्छर लिँडे माउ छ यो है एउटा। अहिले यसलाई पनि पखालिदिउँ। लगभग यो चाहिँ साथीहरू अब एक हप्ताभित्र ब्याउँछ है यो हाम्रो सुँगुर, लेडी सुँगुर। अनि सो साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू? लगभग अब यहाँ हेर्नु न साथीहरू, यस्तो गन्धे भइएको छ, यस्तो गन्धे भइएको छ, यति धेरै गन्धे भइएको छ। यहाँ हेर्नु न, यो के हो लुगाको गति हो एमजी। यो कट्टुको हालत हेर्नु न साथीहरू, कट्टुको हालत त्यस्तै बनाइदिएको छ। अघि हाम्रो राष्ट्रपतिलाई त मैले ल्याउँदाखेरि त्यो धानबारीमा आल पसिदियो नि त, अनि हतपति उठ्न मानेन। अनि सो त्यस्तै गाह्रो बनाउँछ क्या साथीहरू कहिलेकाहीँ चाहिँ। अनि सो है साथीहरू आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई लगभग मैले चाहिँ यति नै सो गरेँ। भोलिको अर्को भिडियो के कस्तो आउँछ भन्दाखेरि साथीहरू भोलि चाहिँ विशेष गरी तपाईँहरूलाई एडभेन्चर खालको भिडियो आउनेछ, किनभने साथीहरू मैले तपाईँहरूलाई अघि नै भिडियो स्टार्टिङमै भनेको थिएँ है, आज चाहिँ जस्ट हामी उता जस्ट हाइकिङको लागि जाँदैछौँ युट्युबर ग्रुपहरू।
अनि सो साथीहरू, त्यो भिडियो चाहिँ भोलि आउँछ, त्यसको लागि साथीहरू तपाईँहरूले फलो गरिराख्नुपर्ने हुन्छ है। नयाँ साथीहरू जोइन गरिराख्नु होला भन्दै साथीहरू आजको भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को साथीमा जग्गा। See guys, love you all.